सधैँ चाहिँ शेरबहादुर दाईको श्रीमती होइन आर्जु देउबा र के अरे छोरा जयवीरलाई चाहिँ जब पटक पटक जोडिन्छ नि, यसमा अब काङ्ग्रेस पार्टी बोल्नुपर्छ, काङ्ग्रेस पार्टीको आधिकारिक धारणा आउनुपर्छ। किनभने अहिले डाक्टर आर्जु देउबा भनेको जयवीर के अरे चाहिँ देउबा भनेको चाहिँ शेरबहादुर दाईको परिवार मात्रै होइन र उहाँहरू सामाजिक व्यक्तित्व हो। अब उहाँहरू चाहिँ छोराछोरी अथवा श्रीमती मात्रै हो भनेर चाहिँ भाग्न पाउने स्थिति छैन काङ्ग्रेस पार्टीलाई। अब अमरेश सिंहजीले लगाउनु भएको चार्ज आर्जु देउबाको बारेमा अथवा चाहिँ के अरे हाम्रो जयवीर देउबाको बारेमा लगाउनु भएको जुन चार्ज छ, यसको दुईवटा एन्सर हुन्छ।
जयवीर
आम पब्लिकलाई बुझ्ने गरी कि त काङ्ग्रेस पार्टीले संस्थागत रूपमा यो कुराको डिफेन्ड गर्नुपर्छ एउटा, कि त शेरबहादुर दाईले यो कुराको डिफेन्ड गर्नुपर्छ। अब एज अ सभापति, as a president, as a father, as a husband गर्नुपर्छ। नेपाली जनतालाई, क्याडरलाई, कार्यकर्तालाई होइन आम नागरिकलाई गुमराहमा अब राख्न पाइँदैन हो, एउटा अवस्था यो।
गुमराहमा राख्नु भएन।
र यदि होइन अमरेशजीले चाहिँ हुन्छ नि बिना चाहिँ सत्यता यदि भन्नुभएको हो र त्यसमा सत्यता छैन भने अमरेशजीलाई पनि कानुनी उपचार गर्नुपर्छ हामीले। सानो सानो सेयरहरू त व्यापारीहरूले बेचेर आएको छन् नि, हाम्रो यहाँ यो सुबार्गीजीले पनि बेच्नुभएको, तपाईँ हेर्नुहोस् 12 अर्ब कि कति पैसा लिनुभएको थियो थोरै सेयर बेच्दा होइन। यही एनसेल चाहिँ 4-5 वर्ष 8 वर्ष अगाडि बिक्दाखेरि चाहिँ 1 खर्ब 43 अर्ब, 1 खर्ब 43 अर्बमा बिक्री भएको भनेपछि त यता त झन् अब जमिनको मूल्य बढ्छ होइन, स्ट्रक्चरको मूल्य बढ्यो, बिजनेस एक्सपान्सन हो, नाफा छ होइन।
43 करोड 43 अर्ब। हजुर,
भनेपछि अब 15 खर्बको प्रोजेक्ट रहेछ खास यो अहिले 300 खर्ब, 3 खर्ब चाहिँ कमिसनमा एकजना नेपाली व्यापारीले डिल गरेर यहाँ यो देशको चाहिँ यो प्राइम मिनिस्टर, सुन्नुहोस् न, म त्यो व्यक्तिमा जान्दिनँ होइन, उहाँले भन्नुभएको छ त्यो ठिक हो, अमरेशजीले दिएको इन्फर्मेसन केही हदसम्म ठिक हो होइन, त्यो व्यापारीहरू जो भन्नुभएको छ त्यही हो कुरा होइन।
त्यो व्यापारीको डाक्टर अमरेश कुमार सिंहले विभिन्न थरका भनिराख्नु भएको छ। तिनै व्यापारीहरू हुन्।
तिनै व्यापारीहरूको इन्भल्भमेन्ट महिनौदेखिको चाहिँ जो उनीहरूको एक्सर्साइजले चाहिँ यो राज्य संयन्त्रका ठुला मान्छेहरूलाई सेटिङ मिलाएर कमिसन बाँडफाँड गरेर विदेशमा पेमेन्ट गरेर यो एनसेलको चाहिँ कारोबार भएको सत्य कुरा हो। त्योभन्दा खतरनाक कुरा चाहिँ के हो भने एनसेल त राज्यको हुँदै थियो नि त अब, तर नेपालीहरूको नाममा रहेको सेयर बाहेक सेयर जुन 20% छ, 80% चाहिँ यो उसको हुन्थ्यो होइन, नेपाल सरकारको हुन्थ्यो होइन।
हजुर,
तर त्यो चाहिँ के भनेदेखि अब यिनीहरूले 30% सेयर या 31% सेयर यहाँ ल्याएर नेपालीको एकाउन्टमा बनाउँदैछन् र अर्को 25 वर्ष म्याद अटोमेटिक थप गर्ने गरी एनसेल जुन चाहिँ 15 खर्बको सम्पत्ति अब राज्यको हुन्थ्यो त्यसलाई चाहिँ घुमाउरो बाटोबाट अब चाहिँ उनै व्यापारीहरूको हातमा चाहिँ पुर्याउने गरी यो प्रपञ्च भएको छ। र यसमा 3 खरब जतिको डिल रहेछ खासमा हो।
3 खर्बको घोटाला हो यो।
यो अझै अझै आउँदैछ, यसको एभिडेन्स सहित आउँदैछ, बाहिर आउँदैछ कुराहरू
यसमा चाहिँ उच्च पदस्थ राजनीतिज्ञहरूको कुराहरू आयो। अब डाक्टर अमरेश कुमार सिंहकै भनाइ मान्ने हो भने यहाँ जत्तिकै उहाँ पनि सांसद नै हुनुहुन्छ। देशको पूर्व प्रधानमन्त्रीको श्रीमती, छोरा र देशको प्रधानमन्त्रीको छोरी, यो खालको तर्कहरू आइरहेछ नि डाक्टर साहब।
होइन। अब पूर्व प्रधानमन्त्री भनेको
शेरबहादुर देउवा उहाँको छोराको कति नम्बरको टिकटमा सिङ्गापुर पुग्नुभयो, यो खालको तर्क गरिराख्नु भएको छ उहाँले।
होइन, यस्तो छ, तपाईँलाई अब शेरबहादुर दाईको बारेमा भन्दाखेरि तपाईँले अलिकति काङ्ग्रेस पार्टीको इतिहासलाई बुझ्नुपर्ने हुन्छ है। शेरबहादुर दाई भनेको बिपी कोइरालाको, कृष्णप्रसाद भट्टराईको र गिरिजाबाबुहरूको विरासतको कन्टिन्युसन हो होइन। अब के बुझ्नु पर्यो तपाईँले भनेदेखि बिपी कोइराला जुन बेला प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यो बेला राजा महेन्द्रले राजाले के भन्नुभयो बिपीलाई भनेदेखि तपाईँको मन्त्रीमण्डलमा भएका गणेशमान सिंह एकजना, प्रेमराज आङनम्बे 2, शिवराज पन्त 3 र तपाईँको स्वयं पिए तारणी होइन, यो चारजना मान्छेहरूले चाहिँ भ्रष्टाचार गरेका छन्, यो शीर्षकमा भ्रष्टाचार गरेका छन् भनेपछि बिपीले के भन्नुभयो भनेदेखि महाराज सरकार यो यदि गरेको छ भने म कारवाही गर्छु, यिनीहरूलाई म कारवाही गर्छु र यिनीहरूलाई म जेल ठोक्छु भन्नुभयो उहाँले। अनि के गर्ने त अब भनेपछि अब यसो गरौँ महाराज, हजुरको सबभन्दा विश्वासयोग्य मान्छे को, त्यो विश्वासयोग्य मान्छेलाई गोप्य रूपमा जिम्मेवारी दिउँ अनुसन्धानको, र त्यो गोप्य रूपमा जिम्मेवारी दिएर अनुसन्धान सकिएपछि रिपोर्ट चाहिँ तपाईँहरूमा बसेर सुनौँ र रियल कुरा जब आउँछ त्यस पछाडि यसलाई कारवाही गर्ने हो, म तयार छु भन्ने गट्स उहाँले राख्नुभयो बिपी कोइरालाले। र राजाको त्यति बेला राजा महेन्द्रको सबभन्दा मोस्ट ट्रस्टेड मान्छे काठमाडौँ उपत्यका छ नि, यो भेल्ली, यो उपत्यकाको चाहिँ चिफ, त्यति बेला पहिला पहिला त अञ्चलाधीश यो त्यो भन्ने हुन्थ्यो, त्योभन्दा अगाडिको सिस्टम अझ यो होल उपत्यकाको हाम्रो अहिले जिल्लाको सिडिओ हुन्छ नि, त्यस्तै उपत्यकाको चिफ क्या, त्यसले पुलिसलाई आर्मीलाई सबैलाई कन्ट्रोल गर्थ्यो। त्यति बेला चाहिँ विष्णुमणि भन्ने मान्छे थिए, विष्णुमणिको अध्यक्षतामा चाहिँ कमिटी बन्यो। त्यो कमिटीले पछि चाहिँ रिपोर्ट के गर्यो भन्दाखेरि बिपी कोइराला र राजा बसेका ठाउँमा चाहिँ यो जुद्ध शमशेरको चाहिँ अपुतालीतिरको सम्पत्तिको बारेमा यो कुरा थियो। गणेशमानजीले चाहिँ त्यो उहाँको मन्त्रालय अन्तर्गत किन्नु भएको थियो, मन्त्रालयलाई चाहिने भनेर खेलकुद विकास कि के भन्ने यस्तै कार्यक्रमको निम्ति। अनि त्यो चाहिँ 2 लाख रुपियाँमा किने रहेछ, 1 लाख रुपियाँ चाहिँ गणेशमानजीले खानुभयो भन्ने थियो राजाको चार्जेस।
गणेशमान
गणेशमानजी, गणेशमान सिंह श्रेष्ठ।
हजुर
र जब राजाकै टोलीले, राजाका मान्छेहरूले अनुसन्धान गरे, आर्मी पुलिस सबै टोटल क्या इन्टेलिजेन्स सिस्टम मेकानिजम प्रयोग भएर भयो। त्यस पछाडि बिपी कोइराला र राजा महेन्द्र बसेका ठाउँमा आएर रिपोर्ट गरियो। त्यो रिपोर्ट चाहिँ अब भन्नु पऱ्यो नि त, भन्दाखेरि ती विष्णुमणिले चाहिँ ल्याएको रिपोर्टले के भन्यो भने 2 लाख रुपियाँमा डिल भएको 2 लाख रुपियाँ पैसा ब्याङ्क एकाउन्टमा जम्मा गरिदिएको प्रमाण भेटियो। त्यस कारणले गणेशमानजीले करप्सन गरेको छैन, तारणीको पनि अवस्था त्यही छ, अरू दिशाको पनि अवस्था त्यही छ भनिसके पछाडि कारवाही भएन। जबकि राजासँग त ठुलो टकरावका बिचमा चाहिँ बिपी कोइरालाहरू त आउनुभएको हो नि त, 17 सालमा कुनै भयो होइन। भनेदेखि यो काङ्ग्रेस पार्टीलाई तपाईँ हामीले कसरी बुझ्नुपर्छ भने यो काङ्ग्रेस पार्टीको सिर्जनाकार, यसको जसले आविष्कार गर्यो नि, स्थापना गर्यो नि, त्यो नेताहरूले त्यो हिम्मत राख्थे करप्सन त्यति बेला, र त्यसको कन्टिन्युएसन हो शेरबहादुर देउवा भनेको अहिले।
पछि त्यति सालमा फर्किनु भयो। त्यति बेला
र मलाई के विश्वास छ भने दुईवटा अवस्था छ हेर्नुहोस्। एउटा त अहिले चाहिँ अमरेश सिंहजीले लगाउनु भएको चार्ज आर्जु देउवाको बारेमा अथवा चाहिँ के अरे हाम्रो जयवीर देउवाको बारेमा लगाउनु भएको जुन चार्ज छ, यसको दुईवटा एन्सर हुन्छ।
जयवीर
एउटा चाहिँ अब बिपीको विरासतको कन्टिन्युएसन शेरबहादुर दाई भएको हुँदा आम पब्लिकलाई, अब अहिले त हेर्नुहोस् जमाना फरक भयो, आम पब्लिकलाई बुझ्ने गरी कि त काङ्ग्रेस पार्टीले संस्थागत रूपमा यो कुराको डिफेन्ड गर्नुपर्छ एउटा, कि त शेरबहादुर दाईले यो कुराको डिफेन्ड गर्नुपर्छ। अब एज अ सभापति, as a president, as a father, as a husband गर्नुपर्छ। नेपाली जनतालाई, क्याडरलाई, कार्यकर्तालाई होइन, आम नागरिकलाई गुमराहमा अब राख्न पाइँदैन हो, एउटा अवस्था यो।
गुमराहमा राख्नु भएन।
र यदि होइन अमरेशजीले चाहिँ हुन्छ नि बिना चाहिँ सत्यता यदि भन्नुभएको हो र त्यसमा सत्यता छैन भने अमरेशजीलाई पनि कानुनी उपचार गर्नुपर्छ हामीले।
17 नोभेम्बरमा सिङ्गापुर गएर त्यो प्लेनको चाहिँ त्यो नम्बर सहित,
सुन्नुहोस्, ठिक छ, सुन्नुहोस्, सिङ्गापुर जान पाउँछ मान्छे, सिङ्गापुर मान्छे जान पाउँछ, सेकेन्डरी कुरा हो, तर पैसाको आदान प्रदान भएको होइन हो कि होइन भन्ने कुरा त यो सरकारले प्रचण्डकी छोरी इभन त्यो त अर्का पार्टी हो, प्रचण्डहरू त लुटेकै छैन, हामीले लुटेको छ देखेकै छ, किन देशै लुटेको देखेको छ, चौकी लुटेको देखाएको छ, ब्याङ्क लुटेको देखाएको छ, उनीहरूको त पेसै त्यही हो, उनीहरू परिष्कृत हुन्छन् कि भन्ने मात्रै हाम्रो इच्छा हो, तर काङ्ग्रेस पार्टीको त त्यो होइन नि त, हाम्रो त्यो होइन क्या।
त्यसो भए कति पनि सत्ता होइन,
आउँदैछु म, होइन सुन्नुहोस् न, आउँदैछु म, हो या होइन भन्ने कुराको जवाफ अब शेरबहादुर दाइले दिनुपर्छ, अब काङ्ग्रेस पार्टीले दिनुपर्छ, पार्नु पऱ्यो पब्लिकलाई।
उहाँले प्रश्न पार्नु पर्यो जनतालाई।
यो इन्टरनेसनल इस्यु हो, अब राष्ट्रिय इस्यु होइन। यो भुटानी शरणार्थी काण्डदेखि सुनदेखि यहाँसम्म आइपुग्दा अथवा एपोइन्टमेन्टहरूका कुरा यी सारा आउँदाखेरि चाहिँ सधैँ चाहिँ शेरबहादुर दाईको श्रीमती होइन आर्जु देउवा र के अरे छोरा जयवीरलाई चाहिँ जब पटक पटक जोडिन्छ नि, यसमा अब काङ्ग्रेस पार्टी बोल्नुपर्छ, काङ्ग्रेस पार्टीको आधिकारिक धारणा आउनुपर्छ। किनभने अहिले डाक्टर आर्जु देउवा भनेको, जयवीर के अरे चाहिँ देउवा भनेको चाहिँ शेरबहादुर दाईको परिवार मात्रै होइन, उहाँहरू भनेको काङ्ग्रेस पार्टीको पनि प्रपर्टी हो, राष्ट्रको पनि प्रपर्टी हो, र उहाँहरू सामाजिक व्यक्तित्व हो। अब उहाँहरू चाहिँ छोराछोरी अथवा श्रीमती मात्रै हो भनेर चाहिँ भाग्न पाउने स्थिति छैन काङ्ग्रेस पार्टीलाई अब, किनभने यो चिजले भोलि काङ्ग्रेसलाई अब ड्यामेज गर्छ।
त्यो सत्ता घटक प्लिज हजुर,
होइन भने, होइन करप्सनमा इन्भल्भ उहाँहरू हुनुहुन्न भन्ने मलाई विश्वास छ, हुनुहुन्न भने र बिना प्रमाण अथवा विदाउट एनी इन्भल्भमेन्ट यो चार्ज लगाइएको हो भने अमरेश सिंहमाथि कानुनी उपचार गर्नुपर्छ। अब कुरा क्लियर छ हेर्नुहोस्। अब उहाँहरू बोल्नु भएन, होइन शेरबहादुर दाईहरू बोल्नु भएन, लुकेर बस्नुभयो भने अथवा काङ्ग्रेस पार्टीले यसको क्लियरेन्स दिएन भने इन्भल्भमेन्ट छ भन्ने बुझिन्छ।
त्यसको लागि त चुनौती दिनुभएको छ त। अमरेश सिंहले लगाएको कुरा ठिक हो,
हो, अमरेश सिंहले भनेको कुरा केही हदसम्म ठिक हो भन्ने बुझ्नुपर्छ, होइन भने बोल्नुपर्छ, यसमा कानुनी उपचार खोज्नुपर्छ।
पार्टीगत रूपमा नै आधिकारिक रूपमा नै यो अगाडि बढ्नुपर्छ।
म त भन्छु काङ्ग्रेस पार्टीले यसको चाहिँ डिफेन्ड गर्नुपर्छ, दम छ भने। अब दम छैन, यसमा काहीँ न काहीँ माल प्र्याक्टिसमा उहाँहरू इन्भल्भ हुनुहुन्छ भने चाहिँ अब डिफेन्ड नगरेर स्केप गर्दा पनि भयो। त्यस कारण अब यो पार्टी भाग्न पाउँदैन।
डाक्टर साहब, अब प्रधानमन्त्रीले त भन्नुभयो म देश बाहिर थिएँ, थाहा पनि भएन, सत्ता घटकको बैठक बस्यो, यो त शङ्कास्पद छ भने पछि एउटा समिति पनि बनाइयो, लेखा समितिले छानबिन गर्यो, केस अदालतमा विचार दिन्छ। यो भित्रको त्यसो भए डाक्टर साहब तपाईँले यो केसलाई के भन्नुभयो भने 6 अर्ब 66 करोड होइन, त्यसमा थप 1 अर्ब थपिदिन्छु, म किनिदिन्छु, राज्यलाई नि फाइदा, किन्ने बेच्नेलाई पनि फाइदा, यो पनि भनिदिनु भयो। यहाँ भित्रको खेलो चाहिँ कसले खेलाएको छ आज ठ्याक्कै यो बताइदिनुहोस्।
त्यो मात्रै होइन, सुन्नु न, 6 अर्बमा 1 अर्ब त मैले 6 अर्ब 65 करोडमा 1 अर्ब थप्छु भनेको चाहिँ जेन्युन प्रस्ताव राखिदिएको हो। यो 6 अर्ब 15 अर्बमा पाइने चिजै होइन। अब मेरो हैसियत खरबमा छैन, म ढाँट्दिनँ।
यो 6 का विरुद्ध 12 हुन्छ नि, 6 अर्ब 65 करोड भनेको कति हो? 13 अर्ब 30 करोड हुन्छ होइन। 13 अर्ब 30 करोडमा अहिले पब्लिकलाई 13 अर्ब 30 करोड नघट्ने गरी भनेर यहाँ आह्वान गर्नुहोस्, 72 घन्टाभित्रमा सेयर सकिएन भने म राजनीति छोडिदिन्छु। यो बेकार पङ्गु बनाउने कुरा जनतालाई, यो बदमास बनाउने कुरा
यो पङ्गु बनाउनेमा चाहिँ राजनीतिज्ञहरूले मात्र छ कि यहाँ बिचौलियाको खेल छ डाक्टर साहब?
होइन। बिचौली सुन्नुहोस् न, सेटिङमा त व्यापारीहरूको धर्म के हो भने उसले आफ्नो पेसा गर्छ, व्यापार गर्छ, व्यवसाय गर्छ, उसको त कामै त्यही हो नि। तपाईँ व्यापारीलाई किन दोष लाउनुहुन्छ? राज्य संयन्त्रमा बस्नेहरू नै लुटपाटमा लागिसके पछाडि त त्यो त ऊ दोषी भएन र मुखिया।
लुर नभएका राजनीतिज्ञको कारणले गर्दाखेरि यो सबै समस्याहरू भ्रष्टाचार भएको हो।
होइन, लुर नभएको होइन, लुर नभएको होइन, यो चाहिँ लोभी र अपराधी ब्याकग्राउन्डबाट आएका क्रिमिनल होइन, र देशमा चाहिँ यो लुटतन्त्र मचाउन चाहनेहरूले सिन्डिकेटको रूपमा, यो डेमोक्रेसी नै होइन मलाई भन्नुहुन्छ भने त, यो पार्सियल डेमोक्रेसी हो, यो नियन्त्रित डेमोक्रेसी हो, यो पूर्ण प्रजातन्त्र होइन। पूर्ण प्रजातन्त्रमा चाहिँ दुईपल्टभन्दा मान्छे तिनपल्ट प्रधानमन्त्री बन्न पाउँदैन, बुझ्नुभयो? अमेरिकामा ओबामाले चुनाव लड्न पाएको भए चारपल्ट जिते, बिल क्लिन्टनले लड्न पाएको भए त्यो मोनिका लेविन्सको चार्ज लागे पनि जिते, जिते नि त। कस्ता पपुलर पपुलर मान्छेहरू छन्, छैनन्? तर छोडे नि। नेल्सन मण्डेला तपाईँ हेर्नुहोस्, एकपल्टमा छोडे, याद छ? महात्मा गान्धी आफू सत्तामै जानु भएन, जानुभयो जानु भएन। अनि यो नेपालको हालत हेर्नुहोस् त नेताहरूको, यिनलाई जहिले कुर्सी चाहियो, यिनलाई जहिले सत्ता चाहियो, हँ?
त्यो पनि बाँडीचुडी, चुनाव अगाडि नै बाँडीचुडी।
बाँडीचुडी एउटाबाट अर्को, अर्कोबाट अर्को कुर्सी, 6जनाभन्दा बाहिर देशको प्रधानमन्त्री हुँदैन यो मुलुकमा यार, यस्तो हुन्छ? हँ? अनि उनका फाइल पास गर्ने टिके बाहेक मान्छे प्राय मन्त्री हुँदैनन्, हँ?
अहिलेको त्यसो भए यो एनसेल प्रकरण छानबिन गर्न गठन गरिएको समिति, त्यो समिति उप पनि कतिपयले प्रश्न खडा गरेका छन्।
कामै छैन यो, ननसेन्स कुरा हो।
यो के हो? यो समिति गठन गरेर
यो भनेको ओलजोल गर्ने, अहिले त उसले यसो गर्न सक्थ्यो नि त सरकारले, सिधा सरकारले गर्ने त्यो होइन। सरकारले यो सेयर खरिद बिक्रीलाई ब्लक गरिदिने, रोकिदिने र त्यसलाई पब्लिकमा आह्वान गर्ने, कल गर्ने। पब्लिकमा उहाँले किनेर लग्यो भइगयो नि, जो अहिलेको बायर हुनुहुन्छ पब्लिकले क्लेम गर्छ, यो त अक्सन गरे भइगयो नि, ठुलो चिज हो, राज्यले पाइरहेको चिज हो होइन। बरु चाहिँ टाइम एक्सटेन्सन गरेर अक्सन गरिदिने, अक्सन भने बुझ्नु नि, त्यो खुला के भन्छ त्यसलाई नेपालीमा, सार्वजनिक रूपमा खरिदमा लगिदिने, लिलामीमा न्यूनतम सुन्नुहोस्, न्यूनतम 6 अर्ब 65 करोड क्लेम सुरु त्यहाँबाट, म्याक्सिमम् कति हो जाने आउनुहोस्, धरोटी राखेर आउनुहोस् भन्दाखेरि यो त 7 दिनमा, 3 दिन 7 दिनमा सबै सेयर सकिन्छ, डबलमा सकिन्छ क्या, 13 अर्ब 30 करोडमा सकिन्छ।
सार्वजनिक रूपमा खरिदमा लग्नु, लिलामी प्रकरण। देशको प्रमुख प्रतिपक्षी दलका नेताले यो प्रकरणमा म संसदमा गएर बोल्छु भनिदिनु भयो। के हो डाक्टर साहब? यहाँ
हुन्छ अहिले सदन नखुलेको हुँदाखेरि, सदन नखुलिकन नेकपा एमालेको अथवा रासपाको रोल के हुन्छ भन्ने कुरा सदन नखुलिकन हामीले कमेन्ट गर्नु टु अर्ली हुन्छ। अब यो चिज होइन, यसमा त यस्तो होइन, यस्तो चिज होइन,
होइन, पार्टीभित्रकै यहाँहरूले चाहिँ बोल्न हुने, प्रमुख विपक्षीले त सर्लक्क यस्ता विषयहरूलाई अथवा विपक्षी दलहरूले यस्ता विषयलाई त ज्वलन्त रूपमा उठाउनु पर्ने हो नि।
होइन सुन्नु म आउँदैछु, होइन विपक्ष सुन्नु म आउँदैछु। हाम्रै पार्टीभित्र पनि गगनजीले पनि राखिसक्नुभएको कुरा होइन, एमालेको पनि धारणा त आइरहेछ नि, नआएको छैन। जस्तो किनबेचमा तपाईँले के चाहिँ भन्न पाउनुहुन्न अहिले भने नि, म तपाईँलाई एउटा कुरा भन्दैछु ल, नेकपा एमालेको अध्यक्षले अहिले पैसै खाएको छ अरे, अरेमा जाउँ नि त, अरे भने पनि यो पास गराउने दायित्व अथोरिटी त केपी ओली होइन नि अहिले, होइन? यो अथोरिटीवालाहरूले डाइभर्ट गर्न पाउँदैनन् के, यसको मुख्य जिम्मेवारी अहिलेको राज्य सत्तामा भएका गठबन्धनका पार्टीहरू नै हुन्छन्। र भन्छु तपाईँलाई, एज अ अपोजिसन, गुड अपोजिसनको हिसाबले उहाँहरूले अब सदनलाई एक महिना होइन, यस्तो यस्तो लुटपाट हुन्छ नि, यो सदनै बहिष्कार गर्नुपर्छ, हामीले सडकमा जानुपर्छ, सबै देशभक्तहरू सडकमा जानुपर्छ। अब फेरि केपी ओलीहरूको चाहिँ रोल के हुन्छ, नेकपा एमालेको रोल के हुन्छ, सदन खोलेपछि के हुन्छ भन्ने कुराले पनि उहाँहरूलाई चाहिँ व्याख्या गर्ने, उहाँहरूका बारेमा हामीले नेपाली नागरिकले धारणा बनाउने, हामीले पनि उहाँहरूको बारेमा धारणा बनाउने, त्यति बेला समय आउँछ। अहिले नै टु अर्ली हुन्छ कमेन्ट गर्नलाई।
त्यसो भए केही समय कुरौँ यो प्रकरणलाई थप।
बिगार्छ एउटाले, सेटिङ गर्छ एउटाले, अनि तपाईँ अर्कोतिर डाइभर्ट नगर्ने क्या विषयलाई। अहिले सुनिल शर्माले खाएको छ त काङ्ग्रेस पार्टीभित्र भयो नि, अनि मलाई प्रश्न बोले, म बोल्नु र नबोल्नुमा के अर्थ छ र? म त बोलिदिइरहेको छु नि त। अहिले नबोलेको भए सुनिल शर्मा चाहिँ किन नबोल्या भनेर के अर्थ छ र? छैन नि त, छैन। तर पनि हामी बोलिदिँदैछौँ, यस्तै कुरा हो।
डाक्टर साहब, अब यो अर्को एउटा पाटो, नेपालको एयरपोर्टबाट उस्तै परे हात्ती छिराइदिन्छु भन्थे चार्ल्स शोभराज बिकिनी किलरले। अब अहिले यो छातीमा सर्लक्क चाहिँ 14वटा चाहिँ नि बिस्कुट जस्ता सुन टाँसेर खुलेआम व्यक्ति चाहिँ सर्लक्क आउन थाल्यो नि त एयरपोर्टबाट।
मैले तपाईँहरूलाई बारम्बार भनेको छु, दैनिक रूपमा क्विन्टलका क्विन्टल सुन यहाँबाट गइरहेछ। भारतमा अहिले इन्डियामा पनि यो टेन्सनको विषय भएको छ, मैले साथीहरूसँग कुरा गरेको होइन। इन्डियन बजारमा अर्नामेन्टको व्यापार हेर्दाखेरि चाहिँ लिगल्ली ल्याएको सुनभन्दा इलिगल कच्चा कच्चा हो कि। त्यही कारण यो ड्रगको पेमेन्टमा, हतियारको पेमेन्टमा, कमिसनको पेमेन्टमा सुनको कारोबार हुन्छ। गोल्ड भनेको एउटा यस्तो वस्तु हो दुनियाँमा जो लोकल करेन्सी भनेको सुन तपाईँ इन्डियामा जानुहोस् आइसी पैसा बन्छ होइन, श्रीलङ्कामा जानुहोस् श्रीलङ्कन पैसा बन्छ, सिङ्गापुरमा जानुहोस् सिङ्गापुरियन पैसा बन्छ, अफ्रिकामा जानुहोस्, अफ्रिकन ऱ्यान्डमा चाहिँ त्यो कारोबार हुन्छ। जहाँ गोल्ड पुर्याउनुहुन्छ त्यो के हुन्छ, लोकल करेन्सीमा कारोबार हुन्छ। त्यस कारणले यो चाहिँ यो 3-4वटा कुराको फेरि भन्दैछु म तपाईँलाई, कमिसन, ड्रग, बुझ्दै हुन्छ तपाईँ, हतियार, दुई नम्बरी काममा पेमेन्ट हुने भएको हुँदाखेरि यो नेपाली माटोलाई, नेपाली एयरपोर्टलाई प्रयोग गरेर नेपालका राजनीतिक कर्मीहरू 8-10 घरलाई, बिग हाउसहरूलाई समातेर सेटिङ गरेर यो लगातार निरन्तर रूपमा यो कारोबार भएको छ।
हजुर,
एयरपोर्ट क्याप्चर छ, यहाँबाट धेरै कुरा हुन्छ।
ल्याएर डस्टबिनमा हाल्ने, त्यहाँबाट सेटिङ गर्ने, पारित गराउने, यो खालको।
यो त तरिका त अनेक हुन्छ नि। अनि यिनीहरू कहाँ कहाँ झगडा हुन्छ, कमिसन मिल्दैन, अनि बेला बेला चुस्स चुस्स पक्रे जस्तो गर्छन् क्या, त्यो कमिसन नमिलेर
कतिपयले यो एनसेलको अहिलेको प्रकरणलाई ढाकछोप गर्ने प्रयत्नका साथ 14-14 किलोको सुन चाहिँ छातीमा टाँसेर पठाइयो पनि भन्न थालेका छन्।
त्यसको पेमेन्ट पनि भन्छन् कसैले होइन। अब यो यति किलो भन्ने इम्पोर्टेन्ट होइन क्या, यिनीहरू इम्पोर्टेन्ट चाहिँ के हो भने यो राज्य सत्ता चाहिँ क्रिमिनलहरूको हातमा गयो, फटाहरूको हातमा गयो, लुटेराहरूको हातमा गयो, हो कि सिन्डिकेट बनाए पार्टीहरूलाई। त्यस कारणले अब हामी जस्ता बोल्ने मान्छेहरूले बोलेर यसको अर्थ पनि कम हुने भयो। अलिअलि त जनताले सुन्न थालेका छन् होइन, तर अब पार्टी जति जम्मै यसरी नै क्याप्चर गरिरहेको छ, अनि उनीहरू माथि मिलिदिएका छन् केही मान्छेहरू। अब आम 95% 98% पार्लियामेन्टमा भएका सांसदहरू बिचरा निरीह छन्, राम्रो गर्न चाहन्छन्, जनताको पक्षमा गर्न चाहन्छन्, हुँदैन गर्नुहुन्छ कि।
तपाईँहरू जस्तै आवाज राख्ने सांसदहरूले त्यहाँभित्र रहेर यस्ता खालका विकृति विरुद्ध सामूहिक प्रयत्न गर्न सकिँदैन डाक्टर साहब?
हामी कोसिस गर्दैछौँ, अब हामी मिटिङ पनि गर्दैछौँ। त्यो विद्रोहको दिन धेरै टाढा छैन, आउन सक्छ।
कतिपयले त त्यो विद्रोहबाट फागुन 1 सुरु हुन्छ र त्यति बेला चाहिँ राज संस्थाको कुराहरू जोडिरहेछ नि डाक्टर साहब, उता लगेर जोडिरहेछन्, फेरि त्यो प्रयत्न चाहिँ त्यतातर्फ पनि भइरहेछ।
त्यस्तो त्यो चक्करमा हामी जाँदैनौँ।
खैर यतैपट्टि हेर्दाखेरि त्यसो
हामी डेमोक्रेसीको विकल्प छैन कि, अझ परिष्कृत डेमोक्रेसी बनाउने हो क्या, रियल डेमोक्रेसीमा लाने हो क्या, यस्तो नियन्त्रित डेमोक्रेसी होइन कि रियल प्रजातन्त्रमा लानुपर्छ कन्ट्रीलाई, त्यसको विकल्पै छैन संसारमा।
अहिलेको अवस्थामा काङ्ग्रेसभित्र हेर्दाखेरि यो महासमिति बैठकबाट त्यसो भए केही हुन सक्छ?
महासमितिले अहिले गर्छन् जस्तो छैन, सार्छन् जस्तो छ। यिनीहरू डराएका छन्, यिनीहरूलाई महासमिति फेस गर्ने आँटै छैन अहिले। तपाईँ हेर्नुहोस्, यो सर्न सक्छ।
शेरबहादुर देउवालाई महासमिति फेस गर्ने आँट छैन?
म शेरबहादुर देउवाको पार्टिकुलर कुरा गर्दिनँ, कार्यकारीमा भएका, एक्जिक्युटिभमा भएका यो निर्णय गर्न हैसियत राख्नेहरूसँग यो महासमिति गर्ने हैसियत अथवा दम अहिले देखिराखिएको छैन। भित्रभित्र अन्डर करेन्ट अस्ति पनि सारे, फेरि सार्न सक्छन्
हिन्दू धर्मका कुरा त्यसैमा जोड्ने,
र गरिहाल्यो भने पनि यिनीहरूले रिजनल रूपमा प्रदेशको अलग्गै, उसको अलग्गै, उसको अलग्गै टक प्रोग्रामहरू राख्ने खतरा छ। सबै महासमिति सदस्य र देशभरिकालाई राखेर एउटै भेलाबाट एजेन्डा पास अथवा उठान अथवा रिजेक्ट या प्रपोजल एक्सेप्ट गर्ने स्थिति बन्दैन। तपाईँ हेर्नु होला, दम छैन अहिले।
त्यो किन बन्दैन? तपाईँहरू जस्तो लाग्या लागै हुनुहुन्छ पनि।
त्यो नैतिक बल गुमाएपछि त्यस्तो हुन्छ, नैतिक बल गुमाएपछि त्यस्तो हुन्छ। अहिलेको काङ्ग्रेस पार्टीले केही हदसम्म नैतिक बल गुमाएको छ। यो त धेरै राम्रो पार्टी पो त, यो त ठुलो इतिहास बोकेको, संसारले पत्याएको होइन, 8-8 वर्ष, 14 वर्ष, 15 वर्ष नेताहरू जेल बसेर बनाइदिएको पार्टी हो यार। यो सामान्य कुरा हो यो। तपाईँ हामी अहिले 8 दिन गएर बस्नुहोस् त, थाहा पाउनुहुन्छ कस्टडीमा। अनि होइन, सर्वस्व हरण गरेर आफ्नो भएर हजारौँ बिघा जमिन भएका मान्छेहरू सर्वस्व हरण भएर कोइरालाहरू, बिपी कोइरालाहरू भएन र गिरिजाबाबुको भएको होइन, अनि त्यसरी लडेर ल्याएको हो नि त।
डाक्टर साहब, तपाईँ यो देश र जनताको पक्षमा निरन्तर र स्पष्ट साथ आवाज राख्ने व्यक्ति हो। भूकम्पका कारणले त्यो कठ्याङ्ग्रिएर त्यो बस्नु परेका 26 जनाले ज्यान गुमाइसक्नु पर्यो। एउटा रोजीरोटीकै लागि रसियन सेनामा भर्ना भएका नेपालीहरू 6 जनाले उहाँ लास बेपत्ता भइसक्यो, टुङ्गो छैन। यो खालको परिस्थिति बीच चाहिँ यो देशले गुज्रिरहेको परिस्थिति छ। के गर्नुपर्छ? सरकारको धारणा चाहिँ कतातर्फ, ध्यान कतातर्फ गइरहेछ?
त्यो मात्रै होइन, त्यो मात्रै होइन क्या, भूकम्प त आयो, यो भयो होइन, गयो, यो प्राकृतिक प्रकोप हो। तर यिनीहरूले क्रिएट गरेको हेर्नुहोस्, अहिलेको देशको, यो देशको गभर्नर, यो देशको प्रधानमन्त्री, यो देशको अर्थमन्त्री अथवा यो देशको राज्य संयन्त्र चलाउनेहरू यो चाहिँ ब्याङ्कका दलालका रूपमा चलाइरहेछन्। हेर्नुहोस् न, मान्छेहरू 19 जना मान्छे प्रतिदिन ब्याङ्कको सहकारीको ऋण तिर्न नसकेर आत्महत्या गरिरहेछ। यो ब्याज सिङ्गल डिजिटमा उसले ल्याउनु पर्ने होइन? त्यो गभर्नरले यो सक्दैन भने त्यो किन बस्छ कुर्सीमा यार? उसलाई एक मिनट भयो भने हैसियत छ के छ? छैन नि त। हो, त्यस कारणले यो चाहिँ अहिलेको अर्थमन्त्री, अहिलेको प्रधानमन्त्री, अहिलेको गभर्नर र अहिलेको संयन्त्रमा बसेको, राज्य संयन्त्रमा बसेका मान्छेहरूको र म त तपाईँलाई यो पनि भनिदिन्छु, स्वयं काङ्ग्रेस पार्टी पनि त्यहाँ भएको लार्जेस्ट पार्टी भएको हुँदाखेरि हाम्रो पार्टीको उपल्लो लेभलको नेताहरूको समेत दायित्व गभर्नमेन्टको पोलिसी यो बना भन्नुपर्छ अब। र सिङ्गल डिजिटमा ब्याज आउनुपर्छ, एक दिन एक घन्टा, एक दिन एक घन्टा ढिलो नगरिकन आउनुपर्छ।
काङ्ग्रेसकै अर्थमन्त्री हुनुहुन्छ, पिएचडी धारी अर्थमन्त्री,
कृषकहरूलाई 5% बिलोमा दिनुपर्छ, बुझ्नुभयो? मजदुरहरूलाई, सिटी रिक्सा चालकहरूलाई समस्या समस्या छ यार, यो कोही सुन्न चाहँदैन। हुस्की र बियर खाएर काठमाडौँ बसेका छन्, मतलब छैन यार।
त्यो सम्भावना छ डाक्टर साहब, त्यो सम्भावना छ। हजुर उद्यमी पनि हुनुहुन्छ।
केमा केमा
यो तपाईँले अहिले भन्नुभएको यसरी जुन यो
सम्भावना होइन, यो त एक मिनटमा सम्भावना छ। गरिदिनुपर्छ के भने ब्याङ्करहरू पनि व्यापारी हुन्, उनीहरूलाई पनि बोलाउने, ल साथी हो भन्नुहोस्, देश बनाउने दायित्व तपाईँको नि हाम्रो नि हो, धेरै नाफा नखोज्नुहोस्, न्यूनतम 10% नाफा तपाईँहरूको एस्योर्ड भयो, तपाईँहरूलाई हामी पैसा इन्जेक्ट गरिदिन्छौँ। राष्ट्र ब्याङ्कले नाफा कमाउने हो यार, 62 अर्ब 64 अर्ब नाफा कमाउने हो, राष्ट्र ब्याङ्क भनेको नाफा कमाउने संस्था हो, होइन नि त। भनेदेखि ल हामीसँग सञ्चित मुद्राले यति रुपियाँ नाफा दिएको छ, यो हामी ब्याङ्कमा इन्जेक्ट गरिदिन्छौँ, तपाईँहरू यो पैसाको 1% या 2%मा चलाउनुहोस्, अहिले इन्जेक्ट गरिदिनु पऱ्यो पैसा। राज्य जिम्मेवारी भएर जापानिजसँग हुन्छ कि वर्ल्ड ब्याङ्कसँग हुन्छ कि कतारसँग हुन्छ कि संसारमा पैसा भएका कन्ट्रीहरूमा चाहिँ सस्तो ब्याजमा ल्याएर डलरको पैसा ल्याएर दिनु पऱ्यो, बुझ्नुभयो? अनेक पचासौँ उपाय छ। डिपोजिटरहरूलाई चाहिँ पर्सनल डिपोजिटर छ भने 5-6%मा लक गरिदिने, संस्थागत छ भने 2%मा गरिदिने गरेर तुरुन्तै ब्याज 7%मा ल्याउन सकिन्छ। हामीले 6.15% भनेको भनौँ न 6.25%मा त मैले कति अरबौँ पैसाको ब्याज खाएको सम्भव यहीँ थियो त हिजो अस्ति। अनि यही गभर्नर आएपछि किन यस्तो भयो? यही गभर्नर, यो अहिलेको के अरे गभर्नरको नाम महाप्रसाद होइन, महाप्रसादलाई पाप लाग्नेवाला छ।
महाप्रसाद अधिकारी
यिनले सुनुन्, यिनको सन्ततिलाई यो सबै यिनको पाप हुन्छ नि भोलिपर्सि मान्छे हामी देख्छौँ नि, कत्रा कत्रा दुर्घटना हामीले देखाएको छौँ अपराधीहरूको। यिनले यो गरेको पाप यिनका सन्ततिलाई, यिनको परिवारका सदस्यलाई लाग्नेवाला छ।
ऋण खाएपछि तिर्न दिन्छ भन्नु थाल्यो।
यस्ता फटाहरूलाई यो होइन, यस्ता फटाहरूलाई यो देशको राष्ट्र ब्याङ्कको गभर्नर भएर बस्ने कुनै अधिकार छैन, छोड्नुपर्छ। सक्दैन भने छोड्नु पऱ्यो, या चलाउन नसक्ने छोड्नु पऱ्यो, अर्कोले आएर चलाउँछ, टार्गेट लिन्छ नि, वान्टेड गर्ने नि, ल तिमीसँग भएको नीतिले हाम्रो सिङ्गल डिजिटमा आउनु पऱ्यो, गभर्नर बन्ने फर्स्ट क्लज हो भनेर वान्टेड गरौँ न। तर यहाँ त हेर्नुहोस् त, न्यायाधीशहरू नेताका खल्तीका कोर्टका गोजीबाट चाहिँ नाम दिएर राजनीतिक चाहिँ के अरे चाहिँ नियुक्ति, अनि राजनीति गर्दै गरेको एउटा पार्टीको क्याडर हाम्रो प्रधान न्याय व्याख्या गर्ने हो भने 5-7 पिलर ब्याकबोन अफ the डेमोक्रेसीमा स्वतन्त्र न्यायालय हो कि होइन?
नियुक्ति
हो कि होइन? स्वतन्त्र न्यायालय सम्भव हो त अब?
स्वाभाविक रूपमा त
भनेपछि हामीले लड्नुपर्ने तमाम विषयहरू छन् साथीहरू, यसमा लड्नुपर्छ। पोलिटिकल पार्टीका क्याडर न्यायाधीश बन्नु हुँदैन।
एउटा विषय आयो नि डाक्टर साहब, त्यो हो सबैले भनिराखेको नि त्यही हो, तर एउटा विषय आयो नि अहिले सञ्चार माध्यममा आएको समाचार, शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई फोन गरेर बालकृष्ण खाँडलाई छुटाउनु पर्यो यार भन्नुभयो भन्ने पनि कुराहरू आयो। डाक्टर साहब,
तपाईँ शेरबहादुर देउवाले हृदयबाट बालकृष्ण खाँडलाई छुटाउन चाहेको भए नि बालकृष्ण खाँड गिरफ्तारै पर्नुहुन्न थियो। तपाईँ यो उल्लेख गरेर राख्नुहोस् फेरि। शेरबहादुर देउवा भनेको यो देशको शक्ति हो, सुपर पावर हो। शेरबहादुर देउवाले बालकृष्ण खाँडलाई छुटाउन साँच्चै हृदयबाट चाहेको भए बालकृष्ण खाँड एरेस्टै हुनुहुन्न थियो नि। हाम्रो गभर्मेन्ट छैन, अनि गभर्मेन्टले कहाँ एरेस्ट गर्थ्यो? यही गभर्मेन्टले पक्रे होइन शेरबहादुर दाईको, सुन्नुहोस्, शेरबहादुर दाई सामेल भएको सरकारले पक्रे होइन बालकृष्ण खाँडलाई। यता नजानु, यो सब गोलचक्कर हो, यो पोलिटिक्स हो। अब उहाँले रियल छुटाउन चाहेको भए या नचाहेको भए पनि भगवान्ले छुटाउन चाहेका थिए, बालकृष्ण खाँड छुट्छन्, उनी छुट्नुपर्छ, उनी छुट्नुपर्छ, उनी निर्दोष छन्।
त्यसो भए यो मुद्दाको अब बाहिर रहेर पूर्वपक्ष गर्ने अथवा यो अन्तिम पनि थिएन, त्यसमा कुन खालको न्याय?
बालकृष्ण खाँडलाई मुद्दा लड्न बाहिर बसेर मुद्दा लड्न दिनुपर्छ जिल्लाको। बालकृष्ण खाँड निर्दोष छन्, खोइ कहाँ छ त प्रमाण देख्नुभयो? खोइ होइन, राय किन बाजियो त?
न्यायाधीशहरूको त राय बाजियो नि त डाक्टर।
न्यायालयमा तपाईँले हेर्नुभयो, मैले हेरेको छु, मसँग छ। तपाईँ कुनै न्यायाधीशले भन्न सक्यो बालकृष्ण खाँडको एकाउन्टमा जम्मा भएको पैसा या उनलाई पैसा दिएको मान्छे या साथी भन्न सकेको छ? अनि मान्छेलाई जेलमा राख्न पाइन्छ? त्यही हो झोले झोले। त्यो चाहिँ लेफ्टिस्ट न्यायाधीश थिए, कम्युनिस्ट न्यायाधीश थिए, जो मान्छे जसले चाहिँ उनको विरुद्धमा चाहिँ लेखेका छन्, त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको एउटा हुनुवार मान्छेलाई चाहिँ उनले जेलभित्र सडाउने चाहिँ योजना गरे हो।
सञ्चार माध्यमले फेरि के भन्न थाल्यो भने जो न्यायाधीशले छुटाउनु पर्छ भने ती चाहिँ काङ्ग्रेसका, जसले ती राख्नुपर्छ भने ती चाहिँ अब अन्यत्रबाट आएका, यो खालको तर्कहरू।
बालकृष्ण एउटा कुरा त के भन्छ भने भुटानी शरणार्थी काण्ड साँच्चीकै अनुसन्धान गर्ने हो भने तपाईँ के बुझ्नुहोस् भने बहुत बिग हाउसहरू जेल जानेवाला छन्, यति बुझ्नुहोस्।
त्यही भएर प्रधानमन्त्रीले त्यति बेला ट्रेलर
सुन्नुहोस्, हो प्रधानमन्त्री टेलर होइन, प्रधानमन्त्रीले पनि बार्गेनिङ गर्नुभएको हो। प्रधानमन्त्रीकै परिवार समेत फस्ने भएपछि परिवारका सदस्यमाथि अनुसन्धान चाहिँ गइसके पछाडि यो विषय रोकिएको हो। ठुल्ठुला बिग हाउसका ठुल्ठुला मान्छेहरू जान्थे, तर त्यहाँ बालकृष्ण खाँडसम्मलाई समातेर उनीहरूले चाहिँ डाइभर्ट गर्न खोजे, विषयान्तर गर्न खोजिएको हो। बालकृष्ण खाँड यो भुटानी शरणार्थी काण्डमा इन्भल्भ छैनन्, क्लियर हुनुहोस्।
खैर अब त्यो अदालती विषयको डाक्टर साहब, अदालतले टुङ्गाउला पनि। यतैपट्टि हेर्दाखेरि चाहिँ यहाँले अस्ट्रेलियाबाट फर्किँदै गर्दा हामी सरकारको यथास्थितिमा छोड्दैनौँ भन्नुभयो। प्रधानमन्त्रीले केही अगाडि के भन्नुभयो भने सरकारले सोचेअनुसार काम गर्न नसकेको कुराहरू स्वीकार्नु पनि भयो, सरकारको विकल्पका कुराहरू पनि त्यति बेला जोडिएको हो। डाक्टर साहब के हुन्छ अब कोशीतिर
होइन, म आइसकेपछि मैले खुब कुरा गरेँ, भेटेँ नेताहरूलाई पनि भेटेँ। अब कुरा के छ, तपाईँले एउटा कुरा बुझिहाल्नु, प्रचण्ड आत्तिया छन् भन्ने बुझ्नुभयो। नभए उनले मन्त्रीमण्डल चेन्ज गर्ने भन्ने कुरा गरिरहन्थेनन्।
अब तपाईँको सबै मन्त्रीहरू चेन्ज फेन्ज गरेर मिलाउनेमा छन्, तर कहाँसम्म कुरो कहाँ अड्केको छ भने अहिले काङ्ग्रेस पार्टीका ठुलै नेताहरू राष्ट्रिय सभामा आउन खोज्दैछन्। अब माघ 13 गते चाहिँ राष्ट्रिय सभा चुनाव फिक्स भइसक्यो होइन। अब त्योमा यहाँ कच्याकुचुक छुँदाखेरि पार्टीभित्र चाहिँ भोट नहालिदिने खतरा बढ्छ, त्यस कारण नेताहरूको सेटलमेन्टमा समस्या हुन्छ भनेर अहिले सरकार फेर्ने कुरा स्थगित भएको छ। किन माओवादीको भोट पनि चाहियो काङ्ग्रेसलाई, काङ्ग्रेसको भोट चाहियो माओवादीलाई। राष्ट्रिय सभाको चुनाव पछाडि यो गभर्मेन्ट फेर्नेतिर फेरि अगाडि बढिहाल्छ।
त्यसो भए राष्ट्रिय सभाको चुनाव पछाडि सरकार ढल्छ?
सरकार ढाल्नेमा जान्छ। त यस्तो छ, अब यो विदेशीहरूले ब्याकअप दिएको छ अहिलेको यो 32 सिटलाई होइन। कस्तो छ भने यी चाहिँ अन्तर्राष्ट्रिय विदेशी दलाल हुन् अहिलेका प्रधानमन्त्री। यो भारतमा बसेर इन्डियामा बसेर दुई दुई बा 10 वर्षमध्ये 9 वर्ष 3 महिना इन्डियामा बसेर विदेशी खुफिया एजेन्सीले हतियार दिएर AK-47 दिएर पैसा दिएर नेपाली जनता ठोक्या होइन र नाङ्गै छैन। अनि ऊ यत्र बिपी कोइरालाहरू चाहिँ जेल जाने, एक दिन जेल गएको छैन नि त्यही त। कमलका फुलमाथि राखेर ल्याएर इन्डियनहरूले यहाँ बनाइदिए होइन कि होइन? अनि अब तपाईँको यो अहिले चाहिँ विदेशीहरूको ब्याकअप छ यिनलाई, नभए यस्ता 32 सिटे चाहिँ त्यो कहाँ हराउँथे होइन। हामी 89 सिट, एमाले 79 सिट होइन, रवि लामिछानेहरूको सिट, राप्रपाको सिट यहाँ हुँदाहुँदै त्यो कुन चाहिँ त्यस्तो अदृश्य पावर हो जुन पावरले टिकाइरहेको छ भन्ने कुरा तपाईँ हामीले बुझिसकेका छौँ।
तर अझै एक वर्षसम्म चल्छु, के के गर्छु हेर्दै जानुहोस्। हजुर,
तर त्यो पावर पनि गल्नेवाला छ, हामी यिनलाई ढाल्छौँ।
अझै एक वर्ष रहन्छु, हेर्दै जानुहोस् के के गर्छु भन्नुभएको छ प्रधानमन्त्री।
रहन त 5 वर्ष रहला नि। अब यस्तो छ नि, यिनीहरूको एकको अर्कासँग मिलेर सेटिङमा पैसा बाँडभाँड हुन्छ, अनि त्यो भएपछि अब माला उन्जेल यिनीहरू मिल्छन्, कहाँनिर पुगेर यिनीहरूको झगडा हुन्छ, ढल्छ। कि त हामी जस्ता भित्रबाट ढाल्नु पऱ्यो, हाम्रो अहिले दम पुगेको छैन, हामी त दम पुग्ने थियो ढालिहाल्ने हो, दायाँ बायाँ कुरै छैन, बुझ्नु भएन?
खैर अब कहिलेसम्म दम पुग्ला देखिएला। त्यो सुनको पाटोमा नि डाक्टर साहब, त्यो ठ्याक्कै तपाईँले भनिदिनु भएन नि, त्यो खास कसको सुन हो क्या?
सुन्नुहोस्, यस तरिका सुन्नुहोस्। अहिलेको राज्य सत्ताको प्राइम मिनिस्टर गृहमन्त्रीहरूले हामीलाई सदनमा भनेको विषय के हो? 35 दिन समय दिनुहोस्, हामी पत्ता लगाउँछौँ, पक्रेर छोड्छौँ भने होइन। अनि त्यो बिचरा बबुरो कृष्णबहादुर महरा जो अर्का घरमा भाडा तिर्न नसकेर बसेको छ, गएर हेर्नुहोस् च्यातिएका सफा छन्, मैले सुनिरहेको छु है। बुहारीले बिचरा एउटा सानो क्याफे टाइपको एउटा के चलाउँछिन् अरे बिचरा, पिज्जा हाउस के हो, त्यो चलाएर गुजारा चलाएको छ अहिले, हो कि। अब न मर्नु न बाँच्नुको स्टेजमा छन्। अनि त्यो महरा फेरि उठ्छ कि भनेर यिनले पार्टीभित्र फेरि उठ्छ कि भनेर त्यो महराको एउटा छोरा लगेर त्यहाँ थुनिदिएपछि, सुन्नुहोस् न तपाईँ सिम्पल क्वेसन सोध्नुहोस् न आफ्नो ब्रेनलाई, तपाईँ आफ्नो हृदयलाई सोध्नुहोस् त, टनका टन चाहिँ तपाईँ क्विन्टलका क्विन्टल चाहिँ सुन तस्करी गर्ने मान्छे यदि कृष्णबहादुर महरा हो भने उसको परिवारको लवाई खुवाई हिँडाई सम्पत्ति कति हुन्थ्यो होला? प्रचण्डको भन्दा बढी हुन्थ्यो, बुझ्नुभयो हो।
त्यसो भए मोहरा बनाइए कृष्णबहादुर।
त्यो यो सब बेकुफ बनाएको, कृष्णबहादुर महरालाई मोहरा बनाइएको, अन्याय गरिएको र यी रियल तस्करहरू, यसका लगानीकर्ताहरू यही राज्य सत्ताभित्र छन्, यो सत्ता क्याप्चर गरेर बसेका छन्।
अहिले
नभए किन पत्ता लागेन? पत्ता किन लागेन भन्नुहोस् न, पत्ता किन नलागेको?
छानबिन गर्न एउटा के समिति त गठन गर्छ।
यस्तो तपाईँ ल हेरौँ त, हामी पत्ता लगाएको यसको रियल लगानीकर्ता, यसको चाहिँ यो छ नि तस्करीको चाहिँ डिजाइनर, यो चाहिँ हामी पक्रेको हेर्न चाहन्छौँ, हामी देख्न चाहन्छौँ। ठिक छ, 35 दिन होइन, यो प्रचण्ड सरकार बसुन्जेलमा गरेको हेर्न चाहन्छौँ हामी, च्यालेन्ज भयो।
अहिले प्रधानमन्त्री प्रचण्ड भएकै बेलामा उहाँहरूको मोर्चा पनि छ, विप्लव त्यही मोर्चाभित्रको। अब फ्याट्टै जुन हिसाबले पत्रिकामा चाहिँ आयो, अहिले विप्लव कहिले न्यायाधीशको पुतला दहन गर्ने, कहिले राके जुलुस निकाल्ने, यो खालका गतिविधिमा गइरहेको छ।
होइन, विप्लवलाई साइजमा राखेर पार्टीमा मर्ज गर्न खोज्यो यिनीहरूले। अहिले अब माओवादी पार्टी अर्को चुनाव नजित्ने स्थिति छ होइन। अनेस्टली भन्दाखेरि अब प्रचण्ड आफैले कहाँबाट जित्छन्? बाक्सा क्याप्चर नगरे भए अस्ति गोर्खाबाट जित्दैन थिए। प्रचण्ड एउटा क्षेत्रमा लडाइँ थाहा पाउनु भएको छ कहीँ? छैन नि त होइन।
गोर्खा पुग्नु भएको छ त कसैले?
एउटा क्षेत्रमा कन्सटेन्ट भएको देख्नु भएको छ? त्यतिको मान्छे दम छ?
त्यो त छैन।
छैन नि त। त्यस कारण अर्कोपल्ट स्वयं प्रचण्डले पनि चुनाव हार्छन् बाक्सा क्याप्चर नगर्दा।
देशव्यापी नेता एउटा मात्र क्षेत्रमा किन सीमित हुने, देशभर जहाँ जहाँ भेटिन्छ त्यहाँ त्यहाँ लडाउँ भन्दै हुनुहुन्छ अहिले।
यी सब गफ हुन्, यो सब गफ हो। रवि लामिछानेसँग प्रचण्ड भन्ने मान्छे लडायो भए चाहिँ डिफ्रेन्स अझ बढी हुन्थ्यो। त्यो सब सर्वे गरेर इन्टेलिजेन्सको रिपोर्ट लिएर अनि उनले चितवनमा पार नलाउने भएपछि ऊ गएका हुन् गोर्खा। त्यहाँ चाहिँ दूरदराजमा के हुन्छ, न बाटो छ न के छ न के छ होइन, ऊ उतै पुलिसले आर्मीले उतैतिर चाहिँ क्याप्चर गर्छ, छप्पा हान्छ, बाक्सा ल्यायो भने गनिदिने हो। त्यसरी गरेर जितेर आएका मान्छे देशको प्राइम मिनिस्टर भएको छन् अहिले।
अब अर्कोचोटि त्यसो भए प्रचण्डको कहाँ हो त?
फेर चुनाव गर्ने हो भने प्रचण्ड भन्ने मान्छेले यो देशमा बाँचुन्जेल चुनाव जित्दैनन् फेर, र धेरै नेताहरूले जित्दैनन्। तपाईँ कहाँ हुनुहुन्छ? यसरी जितिन्छ चुनाव? जनताको पक्षमा काम नगरिकन चुनाव जितिन्छ? हामीले बुझेका छैनौँ कसरी चुनाव कति गाह्रो छ। दुनियाँको सबभन्दा डिफिकल्ट विषय हो मान्छेको मन, मान्छेको भावना जित्ने भन्ने कुरा। गोप्य मतदानद्वारा बाक्सामा काउन्ट गर्दा मतले ल्याएर जित्ने भन्ने कुरा नि सर सबभन्दा डिफिकल्ट जब हो। कहाँ जित्छन् यिनले? ए 50% नेताहरू हार्छन्, 60%।
84मा त्यही भएर यो क्लिन स्विप गर्न पर्ने पर्यो भने त्यही गर्ने, नभयो भनेदेखि चाहिँ नि लखेट्ने, यो खालका छ।
84सम्म यिनीहरू पुग्न पायो भने चाहिँ हो। अब यो देशै यस्तो चाहिँ यिनीहरूले त मलाई के लाग्छ भने यिनीहरूले ठुलो इकोनोमिकल क्राइसिसमा लगेर क्रिमिया स्टाइलले विदेशीहरूलाई जिम्मा लगाइदिने हुन् कि।
देश विदेशीलाई जिम्मा ल्याउने प्रयत्न छ।
यो स्थिति सुन्नुहोस् न, साँच्चै यसरी गयो भने देश कसरी टिक्छ? न व्यापार टिक्छ, न व्यवसाय टिक्छ। प्रत्येक घरका मान्छे मर्न थाल्छन्, भएका युवा विदेश जान थाल्छन्, गइरहेछन्। पढ्न पाउने विषय महावीर पुनकी छोरीले क्वालिफाई भएर इन्ट्रान्स पास गरेर देशमा एमबिबिएस पढ्न पाएको छैन, विदेश जाँदैछिन् बिचरा। प्रोसेस मै गरिरहेको छु। हालत हेर्नुहोस्, हालत हेर्नुहोस् न के भइरहेछ यार।
डाक्टर साहब, तपाईँले हामीसँगकै अन्तर्वार्तामा महावीर पुनको छोरीलाई म होस्टेलसहित पढाइदिन्छु भन्नुभएको थियो।
यिनलाई बाल मतलब छ।
अब के विदेश पठाउनु पर्ने परिस्थिति भयो?
अब
महावीर पुन त देशा गर्छु भनेर आउनु भएको थियो।
उहाँको छोरीलाई यहाँ चाहिँ अहिले उहाँको छोरीको अलिकति त्यो इन्ट्रान्समा थोरै तल हुनुहुन्छ। अब यहाँ सिट सबै कटाइदिएका छन्, कलेजहरू भएका आउने नयाँ कलेजलाई एप्लिकेसन दिएका छैनन्, पुराना कलेजका सिट सबै नसलबन्दी गरेर खतम गरिदिएको छ, नर्सिङ कलेजहरू 370वटा बन्द गरिदिएको छ। यो सबै निर्णय गर्ने गराउन सक्ने हैसियत प्रचण्डले राख्छन् आजका मितिमा। उनको हातमा चाबी छ। चिकित्सा शिक्षा आयोग भन्ने छ, त्यसको अध्यक्ष प्रचण्ड नै हुन्। उनले यो हुन दिँदैनन्, किनभने यहाँका विद्यार्थी 90% भारत जाने हो, बाँकी रहेका विद्यार्थी अरूतिर जाने हो।
काङ्ग्रेसको स्वास्थ्य मन्त्री हुनुहुन्छ त, अब किन अड्किन्छ त डाक्टर साहब?
हाम्रो मार्केट सुन्नुहोस्, हाम्रो इकोनोमीलाई कोल्याप्स गराउने हो।
ड्याङ ड्याङ निर्णय गर्न सक्दैन?
छैन छैन छैन, यो चिकित्सा शिक्षा ऐनले के छ भने स्वास्थ्य मन्त्री चाहिँ सहअध्यक्ष मात्रै हुन्छ, उसको पावर हुन्न।
काङ्ग्रेसको त ब्याकअप हो नि त सरकार।
एकदम उसले प्रपोजल लान सक्छ, डिस्कसनमा कुरा गर्न सक्छ, तर निर्णायक ठाउँमा चाहिँ निर्णायक ऊ होइन। चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष। त्यस कारणले गर्दा अहिलेका प्रधानमन्त्रीले यो निर्णयहरू गर्दैनन्, हो कि
काङ्ग्रेसको ब्याकअपमा उभिनु भएको प्रधानमन्त्रीले किन यो निर्णय गर्न सक्दैन?
होइन? होइन, प्रचण्डको त थ्योरी नै के हो भने क्र्यास गर्ने, ध्वस्त बनाउने र क्याप्चर गर्ने भन्ने, चाहे त्यो पार्टी होस्। उनले त्यही अन्तर्गत आफ्नो पार्टी पनि पहिला क्याप्चर गरेर आए, त्यही अन्तर्गत उनले एमालेमा नि गएर क्र्यास गराएर क्याप्चर गर्न खोजेका थिए, असफल भए, अलिकति मातनवाला गुट लिएर आए।
तर काङ्ग्रेससँग त क्र्यास होइन डाक्टर साहब, लभ परेको भन्नुभएको छ उहाँले, लभ परेको।
त्यही अन्तर्गत अब कहाँ यस्ता यी फटाको कुरा सुन्नुहोस्, प्रचण्डलाई गिरिजाबाबुले ल्याएको होइन 12 बुधे, मैले लिएर गएको होइन गिरिजाबाबुलाई दिल्ली, प्रचण्डसँगको पहिलो भेट मैले गराएको होइन गिरिजाबाबुसँग, कृष्ण सेनजी पहिलो वार्ताकार होइन, महेश आचार्य सुन्नुहोस्, महेश आचार्य महेश्वर दाहाल तपाईँ चिनिहाल्नुहुन्छ, गएर सोध्नुहोस्, यी छैनन् जिउँदै।
योजनादेखि लभ पऱ्यो होला, कति प्रशंसा गर्नुहुन्छ गिरिजा बाबुको उहाँले।
अनि प्रचण्डलाई जङ्गलबाट 12 बुधे गराएर ल्याउने गिरिजा प्रसादलाई राष्ट्रपतिमा उनले दिनदाडे असहयोग गरे होइन। यीभन्दा अर्को पापी मान्छे हुन्छ, पाप कराएर आयो अहिले। गिरिजा प्रसादलाई राष्ट्रपति नबनाएको पाप प्रचण्डलाई कराइरहेको छ।
सार्वजनिक मञ्चमा त धेरैचोटि भनिराख्नुहुन्छ नि, गिरिजा बाबुबाट धेरै सिक्न पाएँ।
ए त्यो गोहीको आँसु, त्यो गोहीको आँसु हो, त्यो चाहिँ प्रचण्ड जस्तो कुख्यात मैले मान्छे देखाएको छैन।
यो देशमा
उनको सहयोगी, उनलाई सहयोग गर्ने मान्छेको उनले हिसाबले उनीहरू निर्मम छन्, उनलाई जसले सहयोग गर्छ उनले तिनलाई सिद्ध्याउँछन्। त्यो उनको त्यो राजनीतिक धर्म हो, बुझ्नुभयो। उनी जनार्दनलाई जेल हाल्दै थिए, उनी वर्षमान पुनलाई सक्दै थिए, महरालाई सिद्ध्याए, त्यहाँभित्र धेरै मान्छेहरूलाई सके उनले। बादल हेर्नुहोस् त, त्यस्तो साथी कहाँ पुग्यो बिचरा, बादललाई कहाँ पुग्यो भन्नुहोस् त। बादललाई खतम गरे, विप्लवहरू खतम, पासाङलाई त एकपल्ट उपराष्ट्रपति बनाए कहाँ पुर्याइदियो अहिले, ऊ छोरो तेर्साएर हो के हो भनेर आइरहेछन्। जनयुद्धकालका मान्छे अब को छन् प्रचण्डसँग देखाउनु। वरिपरि उनको ज्वाइँ, सुन्नुहोस् न, सुन्नुहोस् न, उनको वरिपरि उनको ज्वाइँ, उनको छोरी, उनको अर्को छोरी, ज्वाइँको ज्वाइँ, सम्धि सम्धिनी फलानु प्ल बाहेक यिनको पार्टीमा कोर ग्रुपमा को छ?
प्रचण्ड दाइले भनिराख्नु भएको त बाबुराम भट्टराईले मिल्ने कुराहरू छ।
11,000 12 15 20 जना त यिनको केन्द्रीय समितिभित्र आफ्नो नाताका मान्छे छन्। त्यस कारणले यिनीहरूले अब देश चाहिँ डुबाउने भए। अब तपाईँ हामी सबै मिलेर यो देश बचाउनुपर्छ, कुरा यही हो।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। डाक्टर शेखर कोइरालाले आजै के भन्नुभयो भने कम्युनिस्टसँग गठबन्धन गर्दै जाने हो भने काङ्ग्रेसको अस्तित्व सकिन्छ। अनि कङ्ग्रेस चाहिँ कम्युनिस्ट अथवा भनौँ प्रचण्डलाई काँध पनि थापिराख्ने, बाहिर बाहिर मुरमुर पनि गरिराख्ने, के हो डाक्टर साहब यो हिसाब?
यस्तो शेखर दाईले भनेको कुरा चाहिँ 100% सत्य हो, तर शेखर दाईको एक्सन चाहिँ जुन गिरिजा प्रसाद बीपी कोइरालाहरूको जुन एक्सन थियो नि, त्यो लेभलको एक्सन उहाँमा देखिएन। पोलिटिकल मान्छेले चाहिँ एक्सन ओरिएन्टेड हुनुपर्छ, त्यो माइकमा बोलेर मात्रै हुँदैन, बुझ्नुभयो। उहाँको एक्सन खोइ त कम्युनिस्ट एकता रोक्नको निम्ति एक्सन गर्नु पऱ्यो नि।
ठ्याक्कै के गर्नु पर्यो? पार्टी फोडिदिनु पर्यो?
होइन होइन, सुन्नुहोस्, त्यसो होइन। हामीले के गर्नु पर्थ्यो भने जुन बेला शेखर दाईले तपाईँको चाहिँ के अरे चाहिँ त्यो चुनावभन्दा अगाडि यो गठबन्धन ठिक छैन भनेको थियो नि, उहाँले शेरबहादुर देउवालाई सिधै भन्न सक्नु पर्थ्यो, हो शेरबहादुरजी खोज्या के हो, ल यो पार्टी फुटाउने या यो पार्टी टिकाउने, तपाईँ गठबन्धन गर्नुहोस्, हामी गठबन्धनको विरुद्धमा उम्मेदवार देशभरि उठाइदिन्छौँ, 165 क्षेत्रमा हाम्रो उम्मेदवार उठ्छ भनेको भए नि निगुरमुन्टी नलाएर चाहिँ शेरबहादुर दाई आएर ल शेखरजी यसो नगर्नु डाक्टर साहब, यो एलायन्स म पनि गर्दिनँ, प्रचण्डले झुक्याए, म चाहिँ लटरपटर पारो, म भुलिएछु, मिलेर गरौँ भनेर शेरबहादुर दाईले त्यो भन्नुहुन्थ्यो।
एउटा कोसीमा टुट्न आँटेको बुढाबुढीको त हतार हतार एक बुँदे सहमति बालुवाटार बनाएर गर्नुभयो।
अनि बोल्न चाहिँ शेखर दाई भएन भन्ने, एक्सनमा चाहिँ आँट नगर्ने, त्यसरी गरी खाइन्छ।
खाइँदैन गरी त्यसरी।
कोशीमा झन्डै टुट्न आँटेको बालुवाटारमा गएर एक बुँदे सहमति गरे होइन।
कुन त्यो उहाँले शेखर दाइले कोशीमा पहिलो कुरा त केदार कार्कीलाई बनाउनै हुँदैन थियो मानौँ होइन, किन विद्रोह गर्ने पार्टीमा, ठिक छ उहाँ कमिङ सभापति हो, त्यो गर्नै हुँदैन थियो। गरिसके पछाडि त्यहाँ टेक्नु पर्थ्यो, अडिनु पर्थ्यो। उहाँ डराउनु भयो, उहाँले कम्प्रोमाइज गर्नुभयो, बुझ्नुभयो? त्यो कम्प्रोमाइजको पक्षमा म छुइनँ, थिइनँ, त्यसमा म पनि इन्भल्भ थिएँ र मेरो अडान अहिले पनि कायम छ। लड्ने मान्छेले डराउने हो भने लडिन्न, त्यस्ता मान्छेले यो मिसन कम्प्लिटै गर्न सक्दैन। त्यो जोसुकै होस्, मेरो बाउ भए पनि।
अब डाक्टर साहब यहाँ लागेको लागै हुनुहुन्छ, तर प्रधानमन्त्रीले त प्रष्ट के भन्नुभएको छ भने शेरबहादुरजी र म बिचको सम्बन्ध कसैले पनि टुटाउन सक्दैन, यो प्रष्ट पार्नु भएको छ।
शेरबहादुर देउवा र प्रचण्ड बिचको सम्बन्ध बोलचाल बन्द भएको अवस्था थियो। राति राति 4-5 चोटि माओवादीका हाई लेभल नेता शेरबहादुर दाई भाउजूसहित राखेर एक दुईवटा मिटिङ मैले गराइदिएर खोलाइदिएको हो। यो सबै हामीले देखेको यस्ता नाटक, यस्ता मुला नाटक।
त्यसो भए सरकार कतिन्जेल टिक्छ त? ट्याक्कै सरकार कतिन्जेल टिक्छ?
यो त म भन्न सक्दिनँ। विदेशीहरूले कति बेला काँध यसो गरिदिन्छन् त्यति बेला ढल्छ। स्वदेशीले नसक्ने भए विदेशीले यसो गर्नुपर्छ, उत्तर दक्षिणले यसो यसो गर्छ, काँध यसो छ नि यसो गरिदिएपछि ढलिगयो।
त्यसो भए त्यो परिस्थितिसम्म चाहिँ रहने भयो कि एक वर्षसम्म जाने, त्यो काँध यसो गर्ने चाहिँ 84सम्म पुग्छ त पुरानो गठबन्धन अनुसार, सहमति अनुसार।
कहाँ पुग्छ? पोसिबल पोसिबल इम्पोसिबल। 84सम्म प्रचण्ड प्रधानमन्त्री भयो भने नि यो मुलुक नि सत्यानाश हुन्छ। तपाईँले भात खान पाउनुहुन्न, कहाँ हुनुहुन्छ यार?
अब एक वर्ष उहाँले अनि माधव नेपालले अनि शेरबहादुर देउवाले,
यस्तो सिन्डिकेट हुन्छ, हेरौँ न। माधव नेपालको पार्टीभित्र माधव नेपालको विद्रोह हुँदैछ, यस्तै गरौँ न, त्यस्तो हुन्छ। भएका 10वटा सांसद 6वटा छोडिदिन्छ नि, थाहा पाउनुहुन्छ। हामी पनि बुझेरै भएका छौँ पोलिटिक्स, पक्नु न, यो नबुझेको छैनौँ कि, हिसाब किताबमै छौँ हामी पनि।
त्यसो भए विदेशीले कुम हल्लाउन्जेल कुर्नु पर्यो डाक्टर साहब, विदेशीले कुम।
अहिले जम्मा जम्मी विदेशीको कुम अलि यस्तो भयो भने सकिएको खेला, घर लक्कै ढल्छ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
Thank you हजुर, नमस्कार।